नमस्कार, आज हामी छौँ एलएमटिसीमा र हामीले आज एस्ट्रोनोमी मोडलमा के अरे एस्ट्रोनोमिकल ट्रायङ्गल बनाएका छौँ। त्यसपछि अर्को छ सनडायल, अर्को छ
सेटेलाइट
सेटेलाइट पोजिसनिङ, अनि अर्को चाहिँ छ गाडी। यो गाडीबाट चाहिँ के हुन्छ भने एक्सेलरेसन नाप्छौँ होइन।
INS project.
अनि यो के अरे यो एस्ट्रोनोमिकल ट्रायङ्गलमा चाहिँ तिनवटा आर्कले एस्ट्रोनोमिकल ट्रायङ्गल बनेको छ। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो भर्टिकल सर्कल हो। यो तिनवटा चाहिँ गुड एल्टिट्युड, यो कोड इन्क्लिनेसन, यो को ल्याटिट्युड, यो तिनवटा मिलेर एस्ट्रोनोमिकल ट्रायङ्गल बनेको छ। र यसमा बनेको एङ्गललाई एजिमुथ भन्छ, स्टारमा बनेको एङ्गललाई प्याराल्याक्टिक एङ्गल भन्छ र पोलमा बनेको एङ्गललाई चाहिँ our angle भन्छ।
फेरि अब्जर्भर यहाँ छ है हरि।
अनि अब्जर्भर हाम्रो यहाँ छ।
अर्थको खोइ
अर्थ यो हो, अर्थको इक्वेटर यो हो। मान्छेको टाउको सिधा माथि चाहिँ जेनिथ, सिधा मुनि चाहिँ नादिर।
सनडाइलको बारेमा
यो चाहिँ सनडाइल हो होइन। यो चाहिँ के हुन्छ भने नि, यो चाहिँ गमन हो। अनि यसले चाहिँ टाइम देखाउँछ। कसरी देखाउँछ भन्दाखेरि घामको छायाले देखाउँछ। जता छाया परेको छ त्यो चाहिँ टाइम देखाउँछ। अनि यो चाहिँ हाम्रो नेपालको घडी हो, यो चाहिँ इन्डियाको घडी हो, यो चाहिँ ग्रिनविचको घडी हो, अनि यो चाहिँ वासिङटन डिसीको घडी हो।
त्यसै गरी
नेपालमा, इन्डियामा ग्रिनविच र वासिङटन डिसीमा समयको फरक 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 हुन्छ।
यो गाडी है, गाडी।
ओके भन्नुहोस्।
यो गाडी यसमा चाहिँ आइएनएस इनर्सियल नेभिगेसन सिस्टमबाट हामीले कुनै पनि पोइन्ट अफ पोजिसन पत्ता लगाउँछौँ। यहाँको एक्सेलेरेसन र गाइरोस्कोप भन्ने दुईवटा सेन्सरबाट हामीले नेभिगेसन रूपमा गएको हामीले कुनै पनि पोइन्ट अफ पोजिसन पत्ता लगाउँछौँ। यसमा डिस्टेन्स एक्सेलेरेसनबाट पत्ता लाग्छ, डाइरेक्सन हाम्रो गाइरोस्कोप मेथडबाट पत्ता लाग्छ। दुईवटाको मेथड प्रयोग गरेर निकाल्ने पुरानो सिस्टम हो। अहिले जिएनएसमा पनि यसको प्रयोग भएको छ, जसले पोजिसनमा एकुरेसी बढी दिन्छ।
यो चाहिँ सेटेलाइट अर्बिट हो। हाम्रो आकाशमा रहेको सम्पूर्ण सेटेलाइटहरू कुन कुन अर्बिटमा छ, कसरी छ, कुन एङ्गलमा छ भन्ने कुरो चाहिँ यहाँ ब्रिफ गरिएको छ। 3D पोजिसनमा राखेको छ।
यो हाम्रो के अरे यो सन होइन, अनि सन घुम्ने पाथलाई हामी के इक्लिप्टिक पाथ भन्छौँ होइन। त्यस्तै यो सेटेलाइट हो होइन, सेटेलाइट अर्बिट यो भइगयो। त्यसपछि तपाईँको सेलेस्टियल स्फियर एक्सिस छ, त्यसपछि तपाईँको सेलेस्टियल इक्वेटर छ, why axis यहाँ छ होइन,
एक्स एक्सिस यहाँ छ, अनि हाम्रो
पेरिजी छ, पेरिजी छ।
त्यसपछि हाम्रो यो सेटेलाइट पोजिसनको छवटा एलिमेन्टहरू हुन्छ। त्यसमध्येको चाहिँ राइट एसेन्सन भन्ने यो हाम्रो एक्स एक्सिसदेखि एसेन्डिङ नोडसम्मको, त्यसपछि एसेन्डिङ नोडदेखि चाहिँ हाम्रो पेरिजीसम्मको एङ्गल चाहिँ एङ्गल अफ पेरिजी भयो। त्यसपछि पेरिजीदेखि सेटेलाइटसम्मको एङ्गल ट्रु एनोमली भएपछि चाहिँ हाम्रो यो सेटेलाइट यहाँ छ भन्ने कुरा चाहिँ देख्न पत्ता लाग्छ या फिक्स हुन्छ, देख्न सकिन्छ।
अनि इन्क्लाइनेसन भन्नु पर्यो नि।
हाम्रो यहाँ छ यो इक्वेटरदेखि यो सेटेलाइटको अर्बिट चाहिँ कति इन्क्लाइनमा छ भन्ने कुरा चाहिँ यहाँ इन्क्लाइनेसनबाट हेर्न सकिन्छ, कतिमा चाहिँ यो इन्क्लाइनमा छ भनेर। अर्को हामीले यसमा निकालेको भनेको चाहिँ यो इक्लिप्टिक यो अर्बिटलको सेमी मेजर एक्सिस र माइनर एक्सिस गरेर चाहिँ फर्मुलामा हालेर हामीले इसेन्ट्रिसिटी निकालेको। यसमा चाहिँ इसेन्ट्रिसिटी 0.881 छ, जुन चाहिँ हाम्रो 0 भन्दा बढी हुनुपर्छ यो, किनकि यो इलिप्स हो, त्यही भएर।
अब समग्रमा भन्दाखेरि होइन, हाम्रो 2080-81 सिनियर ब्याच भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको होइन वार्षिक कार्यतालिका अनुसार 2080-81को सिनियर ब्याच होइन, हामी यसलाई प्रयोगात्मक रूपमा पढ्दाखेरि यसलाई बनाएर हामी यो जिओडेसी मोडलमा के अरे
Astronomy and satellite geodesy,
astronomy satellite geodesy मोडलमा practically हामीले बनाएर होइन राख्ने प्रयास गरेका छौँ र यसलाई हामीले बनाएर अब यहाँ राख्ने।
Thank you.